नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म प्रमिला भण्डारी। सातै प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा उपस्थित भएको छु। आजको प्रादेशिक समाचार सुरु गरौँ बागमती प्रदेशबाट। अमेरिकाले सबै प्रकारका वैदेशिक अनुदान सहयोग स्थगित गरेको छ। तत्काल 90 दिनसम्मका लागि वैदेशिक सहायता स्थगित गरिएको हो। उक्त 90 दिनको अवधिमा राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट नीति अन्तर्गत विदेश नीतिको समीक्षा हुनेछ। नेपालमा सबैभन्दा बढी वैदेशिक सहायता अमेरिकाबाट प्राप्त हुने भएकाले यसबाट नेपाल पनि प्रभावित हुनेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट नीति अन्तर्गत 90 दिनसम्मका लागि वैदेशिक सहायता स्थगित गरिएको छ। 90 दिनको समीक्षापछि सहायता जारी राख्ने वा बन्द नै गर्ने भन्ने बारे निर्णय हुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। 20 जनवरीमा शपथ ग्रहण गरेपछि वैदेशिक सहायता पुनर्मूल्याङ्कन सम्बन्धी कार्यकारी आदेश जारी गरेका ट्रम्पले वैदेशिक विकास अनुदान स्थगित गर्न मातहतका निकायलाई निर्देशन दिएका हुन्। यसबाट विश्वभर नै अमेरिकाको सहयोगमा सञ्चालित स्वास्थ्य, शिक्षा र विकाससँग सम्बन्धित कैयौं प्रोजेक्टहरू बन्द हुन सक्नेछन्। शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायतका धेरै क्षेत्रमा अमेरिकाले विश्वभर सबैभन्दा धेरै खर्च गर्दै आएको छ। नेपालमा पनि सबैभन्दा बढी वैदेशिक सहायता अमेरिकाबाट नै प्राप्त हुँदै आएको छ, जसले गर्दा अमेरिकाले वैदेशिक अनुदान सहयोग स्थगित गरे नेपाल पनि प्रभावित हुन सक्छ। नेपाललाई सबैभन्दा बढी वैदेशिक अनुदान दिने मुलुक भएकाले पनि अमेरिकी सरकारको नयाँ निर्देशनले नेपाल प्रभावित हुने विज्ञहरू बताउँछन्। सरकारी तथ्याङ्क अनुसार अमेरिकाले विश्वमै सबैभन्दा धेरै वैदेशिक विकास सहायता उपलब्ध गराउँदै आएको छ। अमेरिकाले नेपाललाई बजेटमा समावेश हुने गरी बजेटरी र बजेटभन्दा बाहिर खर्च गर्ने गरी गैर बजेटरी माध्यमबाट अनुदान प्रदान गर्दै आएको छ। तथ्याङ्क अनुसार सन् 2023मा अमेरिकाले 68 अर्ब अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय सहायता वितरण गरेको थियो। अमेरिकाले नेपाललाई कृषि, सुशासन, विपद, पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य र सरसफाईका क्षेत्रमा सहयोग गर्दै आएको छ। पछिल्लो समय अमेरिकी अनुदान सहयोग परियोजना एमसीसी मार्फत पनि नेपालमा सडक र विद्युत पूर्वाधारको क्षेत्रमा कामहरू सुरु भएका छन्। ती पनि प्रभावित हुन सक्ने अनुमान गरिएको छ। ट्रम्पको पछिल्लो आदेशले यसअघि सम्झौता भएर सञ्चालन भइरहेका आयोजना पनि प्रत्यक्ष रूपमा प्रभावित हुने बताइएको छ। अमेरिकाको पछिल्लो नीति लैङ्गिक समानता, जलवायु परिवर्तन, स्वास्थ्य लगायतका क्षेत्रमा सहयोग नगर्ने भन्ने देखिएको छ। नेपालमा यी क्षेत्रमा अमेरिकी अनुदान कार्यक्रम भएकाले प्रभावित हुन सक्नेछन्। अमेरिकाले स्वास्थ्य क्षेत्रमा गरिब देशहरूलाई दिँदै आएको सहयोग पनि बन्द गरेको छ। यो कदमबाट खोप लगायतका स्वास्थ्य अभियानहरू पनि रोकिनेछन्। यस सम्बन्धमा अमेरिकी विदेश मन्त्रालयले दूतावासहरूलाई पत्र समेत पठाइएको छ। यद्यपि अमेरिकाले इजरायल इजिप्टको सैन्य सहायता र खाद्य कार्यक्रमका लागि गर्दै आएको सहयोग भने रोकेको छैन। सर्वोच्च अदालतले लगानी सहजीकरणका नाममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा गरिएको संशोधन बदर गरिदिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्मा सम्मिलित संवैधानिक इजलासले यो निर्णय गरेको हो। यसअघि तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी सम्मिलित संवैधानिक इजलासले पहिलो सुनवाईमै गत साउन 30 गते उक्त संशोधित कानून कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको थियो। एक रिपोर्ट।
लगानी सहजीकरणका नाममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा गरिएको संशोधन सर्वोच्च अदालतले बदर गरिदिएको छ। ऐनको संशोधन संविधानसँग बाझिएको उल्लेख गर्दै बदर हुने ठहर गरेको हो। संवैधानिक इजलासका प्रधान न्यायाधीश राउत, न्यायाधीशहरू मल्ल, रेग्मी र डाक्टर शर्माले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा भएको संशोधन बदर हुने ठहर गरे पनि महान्यायाधीश हरि फुयालले फरक मत राख्दै राष्ट्रिय निकुञ्ज सम्बन्धी कानूनको संशोधन खारेज आवश्यक नभएको धारणा राखेका छन्। संघीय संसदका दुवै सदनबाट पारित भएपछि लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 राष्ट्रपति रामचन्द्र पौडेलबाट गत असार 24 गते प्रमाणीकरण भएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 संशोधन गरेर जैविक विविधता र संरक्षण विरोधी प्रावधान राखिएको भन्दै प्रावधान बदर तथा अमान्य घोषणा गर्नुपर्ने माग सहित सर्वोच्चमा दायर भएको रिट 5 न्यायाधीश सम्मिलित संवैधानिक इजलासले 4-1बाट बदर गरिदिएको हो। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा, अधिवक्ताहरू दिलराज खनाल र पदम बहादुर श्रेष्ठ लगायतले दायर गरेको रिटमा राष्ट्रिय निकुञ्ज ऐनको दफा 5 क मा थपिएको नेपाल सरकारले आवश्यक ठानेमा राष्ट्रिय निकुञ्ज, आरक्ष वा संरक्षण क्षेत्रभित्रको कुनै क्षेत्रलाई नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अति संवेदनशील क्षेत्र भनी तोक्न सक्ने भन्ने प्रावधान खारेज हुनुपर्ने माग गरिएको थियो। यस्तो व्यवस्थाले नेपालको संविधान, राष्ट्रसंघीय जैविक विविधता महासन्धि 1992, विश्व सांस्कृतिक र प्राकृतिक सम्पदा संरक्षण महासन्धि 1972 र पंक्षी एवं जलचर वासस्थानका लागि अन्तर्राष्ट्रिय महत्त्वका सिमसार क्षेत्र सम्बन्धी महासन्धि 1971 को उल्लङ्घन भएको रिटमा उल्लेख थियो। यसले राष्ट्रिय निकुञ्ज, आरक्ष वा संरक्षण क्षेत्रलाई खण्डित गर्ने गरी कानून ल्याउँदा जीव जन्तुको वासस्थान टुक्रिने र जैविक विविधतामा ह्रास आउने रिट निवेदकहरूको तर्क थियो। प्रत्यक्ष सरोकारवाला निकाय वन तथा वातावरण मन्त्रालयबाट नल्याई सरोकारै नभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट यो विषय अघि बढाइएका कारण पनि संशोधित प्रावधान कायम राख्न नमिल्ने जिकिर रिटमा गरिएको थियो। गत जेठ 28मा प्रतिनिधि सभामा दर्ता भएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 दुवै सदनबाट पारित भएर असार 24मा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए। त्यतिखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। पछिल्ला दशकमा केही नेपाल ऐन संशोधन विधेयकका नाममा सरोकारवाला निकायलाई उपेक्षा गरी एकमुष्ट कानून संशोधन गर्ने बढ्दो शासकीय प्रवृत्तिमा सर्वोच्च अदालतले अंकुश लगाइदिएको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले शिथिल अवस्थामा पुगेको चर्चा हुन थालेको छ। पुराना दलले नेपाल निर्माणका लागि केही नगरेको भन्दै 3 वर्ष अघि उधाएको यो पार्टी, जुन पार्टीका नेता कार्यकर्ताले गरेको व्यवहारले नै शिथिल अवस्थामा पुगेको स्पष्ट देखिन्छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको चौथो ठूलो दल हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। रासोपा अहिले शिथिल अवस्थामा पुगेको चर्चा हुन थालेको छ। अर्कोतिर पार्टी सभापति रवि लामिछाने केसले पनि रासोपा यतिबेला शिथिल अवस्थामा पुगेको देखिन्छ। जसरी रवि पक्राउ विरुद्ध रासोपा आक्रामक भएको थियो, त्यसरी नै शिथिल बनेको चर्चा चल्न थालेको हो। जब सामाजिक सञ्जालको दुरुपयोग गरी देशका गरिब, बुढापाका, महिला पुरुषलाई प्रयोग गरेर अरू राजनैतिक दलका नेतालाई जथाभावी गाली गर्न लगाउने अनि त्यसलाई सामाजिक सञ्जालमा अपलोड गरेर गाली गर्ने काम रासोपाका कार्यकर्ताबाट पछिल्लो चरणमा तीव्र हुँदै आएको थियो। सो पार्टीका कार्यकर्तामा देखिएको अराजकताले जनतामा थप त्रास पैदा गराएको छ। सहकारी ठगीमा संलग्न रहेको भनी विभिन्न जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरी मुद्दा दायर गरेपछि नैतिकताको समेत ख्याल नगरी रासोपाका नेता तथा कार्यकर्ताले अरू राजनैतिक दलका नेता विरुद्ध अस्वाभाविक शैलीमा उत्रिनु पक्कै पनि रासोपाकै लागि राम्रो विषय होइन।
पुराना दलले नेपाल निर्माणका लागि केही नगरेको भन्दै 3 वर्ष अघि उदाएको रासोपाभित्र यस्तो स्थिति आउनु निकै विडम्बनाको विषय हो। नेपालीमा भन्ने गरिन्छ, धेरै मचिएपछि छिट्टै थचिन्छ। रासोपामा पनि अहिले ठिक त्यस्तै अवस्था बनेको छ। पार्टीका सभापति लामिछाने नै सहकारी ठगीमा परेपछि उक्त पार्टीका कार्यकर्ताले देखाएको चरित्र हेर्दा लाग्छ उनीहरूमा सहन सक्ने क्षमता नै छैन। बहुदलीय व्यवस्था अनुसारको राजनैतिक संस्कारको रासोपाका नेता र कार्यकर्तामा अभाव देखियो। पार्टी सभापति एकजनाका लागि सांसद र पार्टीका नेता र साधारण कार्यकर्ता समेत सडकमा उत्रिनु राजनैतिक दलका लागि स्वाभाविक विषय होइन। पार्टीका नेता कार्यकर्ताले नै लामिछाने मात्र राम्रो, अरू सबै नराम्रा र लामिछानेले जे जस्तो अपराध गरे पनि अनुसन्धान नै हुन नहुने अनि अरूमाथि मात्रै अनुसन्धान हुनुपर्ने जस्ता उच्छृङ्खल व्यवहारका कारण पनि उनीहरूमाथि धैर्य गर्ने क्षमता नभएको र बिस्तारै उनीहरूमाथि भरोसा राख्नेहरू पनि शिथिल हुन थालेका हुन्। सो पार्टीका कार्यकर्तामा देखिएको अराजकताले थप त्रास पैदा गराएको छ। उता सभापति लामिछाने कार्तिक 2 गतेदेखि 84 दिन कास्की हिरासतमा रहे। त्यसपछि 3 दिन काठमाडौँ प्रहरीको हिरासतमा रहे। लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा हालै थुनसेक बहस सकिएको छ। राज्यले लामिछाने विरुद्ध आर्थिक अपराध जोडिएका 3वटा गम्भीर प्रकारका आरोप लगाएको छ। उनी सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा झेल्दैछन्। कास्कीमा 65 लाख र काठमाडौँमा 60 लाख दरौटीमा रिहा भएका उनी यतिखेर बुटोलमा छन्। रासोपामा अर्को हल्ली खल्ली मचिएको छ। त्यो के भने अब हिउँदे अधिवेशनसँगै प्रतिनिधि सभामा संसदीय दलको नेता पनि चाहिन्छ। रासोपाभित्र अब को बन्ला त संसदीय दलको नेता भन्ने हल्ली खल्ली मचिएको हो। यो अहिलेको आम चासोको विषय पनि हो। यस विषयमा रासोपाका सांसदहरू स्वयं अन्यलमा छन्। यस्तो अवस्थामा रासोपा पार्टीले भिड जम्मा गरेर कानुनलाई नै प्रभावित पार्ने काम भन्दा पनि रचनात्मक कामतिर सोच्नुपर्ने आवश्यकता देखिएको छ। न्यायलाई नै प्रभावित पार्न सामाजिक सञ्जालको दुरुपयोगले उनीहरूलाई फाइदा गर्ने देखिँदैन। एकैछिनको न्यानोको लागि रासोपाका कार्यकर्ताले गरेको सामाजिक सञ्जालको दुरुपयोग उनीहरूमाथि नै नखनिएला भन्न पक्कै सकिन्न। रासोपाका सभापति लामिछानेले सहकारी ठगी गरेकै हो भनेर बहस गर्ने कानुन व्यवसायीमाथि आक्रमण गरेर न्यायालयलाई प्रभावित गर्ने जुन काम अराजक भिडबाट भइरहेको छ, यसले मुलुकमा हिंसा निम्त्याउन सक्ने भएकाले यसतर्फ उनीहरूको ध्यान जान जरुरी छ। अर्कोतिर रासोपाका सभापति दोषी भए कारबाहीको दायरामा ल्याउन दिने वातावरण निर्माण गर्न सक्नुपर्छ। त्यसो गरेमा मात्रै देशमा सुशासन कायम हुने देखिन्छ। देश बनाउन भिड जम्मा गरेर नभई न्यायोचित ढंगले अघि बढ्नुपर्ने अहिलेको आवश्यकता हो।
यही माघ 18 गतेबाट सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनका लागि संसदीय समितिबाट अहिलेसम्म 4वटा विधेयक तयार भएका छन्। त्यसबाहेक सरकारले जारी गरेका 5वटा अध्यादेश छन्। विधेयक अधिवेशनका रूपमा लिने हिउँदे अधिवेशनबाट समितिमा विचाराधीन रहेका अन्य विधेयक संसदमा पुग्नेमा अझै आशंका छ। सत्तारूढ काङ्ग्रेस एमाले कार्यदल नै बनाएर विधेयक अगाडि बढाउने विषयमा छलफल गरिरहेका त छन्, तर समितिमा छलफल नै सकिएको छैन। यसबाट हिउँदे अधिवेशनमा पनि पर्याप्त कानुन बन्ने आधार देखिँदैन। एक रिपोर्ट।
वर्षे अधिवेशन अन्त्य भएको 4 महिनासम्म पनि संसदीय समितिहरूले विचाराधीन धेरैजसो विधेयक टुङ्गो लगाउन सकेका छैनन्। प्रतिनिधि सभाका 6वटा समितिमा 15 र राष्ट्रिय सभातर्फको समितिमा 4 गरी 19वटा विधेयक छन्। यीमध्ये 4वटा विधेयक मात्र समितिबाट पारित भएका छन्, जुन संसद सुरु भए लगत्तै पेश हुन सक्छन्। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार सम्बन्धी विधेयकमाथिको छलफल सकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन विधेयक नीतिगत बाहेकका मन्त्री परिषदको निर्णय अख्तियारले हेर्न पाउने वा नपाउने भन्ने विषय सहमति नहुँदा समितिमै रोकिएको छ।
संघीय निजामती विधेयकमा भर्खरै मात्र दफावार छलफल सुरु भएको छ। 5 विधेयक रहेको अर्थ समितिले सुरक्षित कारोबार पहिलो संशोधन विधेयकको प्रतिवेदन तयार पारेको छ। भन्सार विधेयकमाथि छलफल सुरु गरेको छ भने अन्य विधेयकमाथि छलफल गर्नै बाँकी छ। कानून न्याय तथा मानवाधिकार समितिमा 1, शिक्षा समितिमा 2, पूर्वाधार समितिमा 2 र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा रहेको एउटा विधेयकमाथि छलफल जारी छ। संसद सचिवालयले पछिल्लो समय विधेयकमाथिको छलफलको गति बढेकाले आगामी अधिवेशनमा धेरै विधेयक पुग्ने विश्वास गरेको छ। सरकारले भर्खरै मात्र जारी गरेका 5वटा अध्यादेश पनि संसदको बिजनेस हुन्। त्यस्तै यस अघि नै संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयक, विधायन सम्बन्धी विधेयक, बैंकिङ कसुर तथा सजाय विधेयकका प्रतिवेदन पेश भइसकेका छन्, जुन यो अधिवेशनको बिजनेसको रूपमा रहन सक्छन्। त्यसमाथि कंग्रेस र एमाले बनाएको कार्यदलले समितिमा विचाराधीन विधेयक तत्काल अघि बढाउने गरी छलफल तीव्र पारेकाले संसदले पर्याप्त बिजनेस पाउने सत्तारूढ दलको दावी छ। सरकारले कानून बनाउन ढिलासुस्ती गरेको आरोप लागेपछि सत्तारूढ दलले कार्यदल नै बनाएर काम थालेका छन्। तर कार्यदलले पनि समितिमा विचाराधीन विधेयकलाई अघि बढाउन सक्ने अवस्था छैन। यसले गर्दा चर्चामा रहेका साथै संघीयता कार्यान्वयनमा अत्यावश्यक संघीय निजामती, विद्यालय शिक्षा जस्ता महत्वपूर्ण विधेयक यो अधिवेशनमा पनि सदनमा पुग्ने छाँटकाँट कतैबाट देखिएको छैन। यी विधेयकमा राजनीतिक तहको सहमति समेत अवश्य नै आवश्यक पर्छ, तर यी विषयमा खासै छलफल भएकै छैन। विधेयक बाहेक सदनमा सांसदहरूले जरुरी सार्वजनिक महत्वको प्रस्ताव, संकल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव पनि ल्याउने नै छन्। यी सबै सदनको महत्वपूर्ण काम अन्तर्गत नै पर्छन्। अर्कोतर्फ 2082 को बजेट प्रस्तुत हुनुभन्दा एक महिना अगाडि नै प्री बजेटमाथि छलफल गरिसक्ने भनिएको छ, जसले गर्दा यो अधिवेशन पनि कानून निर्माणमा उपलब्धिमूलक हुन्छ भन्ने आधार देखिएको छैन। देशलाई सबल र समृद्ध बनाउन ऐन कानूनको पनि उत्तिकै जरुरी पर्छ। नेपालमा भने अति आवश्यक ऐन कानून समेत समयमा निर्माण गरिँदैन। यसले संसद सचिवालय, विभिन्न समितिका सभापति र सांसदमाथि नै प्रश्न उठेको छ, जसकारण संसदीय व्यवस्थामाथि नै विभिन्न स्वार्थ समूहको दबाव बढ्दै गएको देखिन्छ।
नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले एकीकृत समाजवादीमा प्रवेश गर्ने लगभग निश्चित भइसक्दा अचानक एमालेमै फर्किने भएका छन्। गौतमले नै अब एकीकृत समाजवादी होइन, एमालेमै प्रवेश गर्ने भनेका हुन्। एक रिपोर्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीले वामदेव गौतमलाई एमाले भित्र्याउन गरेको तयारी अहिले राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। खासमा ओलीका लागि पनि गौतम यतिबेला अत्यावश्यक छन्। एकीकृत समाजवादीमा आफूप्रति आशंका भएपछि गौतमका लागि पनि एमालेमै फर्किन सहज बनेको हो। त्यसैले केही दिनमै ओलीले गौतमलाई एमाले प्रवेश गराए भने कुनै अनौठो हुँदैन। गौतम नेतृत्वको नेकपा एकता अभियानमा रहेका अन्य केही भने माओवादी केन्द्र प्रवेश गर्ने तयारीमा छन्। एकातिर एकीकृत समाजवादीमा जान चाहे पनि त्यो पार्टी गौतमलाई ल्याउन तयार देखिएन। अर्कोतिर गौतम नेतृत्वको नेकपा एकता अभियानको ठूलो समूहलाई एमालेमै डोर्याउन असफल देखिए। एमालेमा जाने निर्णयमा असहमत पक्ष माओवादी केन्द्रमा जान भने राजी भयो। गौतमको हविगत एमालेमा कस्तो होला, त्यहाँ उनले कस्तो महत्व पाउलान्, यो भने आम चासोको विषय हो। एमाले अध्यक्ष ओलीका लागि वामदेव एक्कासी किन महत्वपूर्ण भए, स्वाभाविक प्रश्न उब्जिएको छ र यसको जवाफ पनि लगभग स्पष्ट छ। ओलीका लागि गौतमको महत्व त्यति बेलासम्मका लागि मात्र छ जति बेलासम्म उनको राष्ट्रिय सभा सदस्यको पदावधि कायम रहनेछ। मनोनित कोटाबाट राष्ट्रिय सभामा पुगेका गौतम 2082 माघ फागुनसम्म सदस्य रहनेछन्। गौतमको एमाले प्रवेशले राष्ट्रिय सभामा 28 सीट सहित अल्पमतमा रहेको सत्तारूढ गठबन्धनको पक्षमा 1 सीट थपिन्छ। गौतमको साथ पाउन साथ कांग्रेसको 16, एमालेको 10, लोसपा 1 सहित
राष्ट्रपतिबाट मनोनित दुई गौतम र अञ्जना शाक्य समेत गरेर राष्ट्रिय सभामा सत्ता पक्षको सामान्य बहुमत पुग्छ। एकीकृत समाजवादीले समेत बेवास्ता गरेका गौतमलाई ओलीले साथ दिनु यो बाहेक कुनै कारण हुन सक्दैन। गौतम 5 वर्ष अघि ओली प्रधानमन्त्री भएका बेला मन्त्री परिषदको सिफारिसमा मनोनित कोटाबाट राष्ट्रिय सभामा प्रवेश गरेका हुन्। तत्कालीन नेकपामा ओलीको मनोमानी चलेका बेला ओलीलाई सहयोग नगरेका गौतमले ओलीको अहिलेको गिद्धे दृष्टि पक्कै नबुझेका भने छैनन्। गौतम पनि केपी शर्मा ओली वा नेकपा एमालेको माया लागेर जान लागेका पक्कै होइनन्। नेकपा विभाजन हुँदा एकता अभियान नामबाट राजनीतिक व्यापार गरेका, केही अघिसम्म माधव नेपालको मुख ताकेर बसेका र 3 महिना अघिसम्म ओलीको सत्तो सरापमा केन्द्रित गौतमको पनि आफ्नै स्वार्थ पक्कै छ। एमालेमा जाने निर्णय गौतमको रहर नभई बाध्यता भएको प्रश्न नै छ। गौतमले छोड्दाको जस्तो एमाले अहिले छैन। सामूहिक निर्णयमा चल्ने एमाले अहिले ओलीको एकल निर्णयमा चलिरहेको छ। यति हुँदा हुँदै पनि गौतम एमालेमै जान तयार छन्। तयार मात्र होइन, हतारिएका नै छन्। नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री पदको लोभमा गौतम एमालेमा प्रवेश गर्ने तयारीमा लागेका हुन्। गौतमका लागि यी दुवै चाहना जतिसुकै मरिहत्ते गरे पनि पूरा हुन सक्ने सुदूर भविष्य भने सुरक्षित छैन। ओलीबाट खोसेरै यी दुई जिम्मेवारीमा पुग्ने हैसियतमा पनि गौतम आफै छैनन्। तैपनि एमालेको भावी 11औं महाधिवेशन 2083मा अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने अवसरको सपना भने गौतमले देखेका छन्। आफ्नो अनुकूलताका लागि ओलीले 70 वर्षे उमेर हद विधानबाट हटाइसकेकाले 75 वर्ष नाघेका गौतमले आफ्ना लागि एमाले नै गरी खाने गैरी खेत बन्ने सपना देखेका हुन्। गौतमले 11औं महाधिवेशनको तयारी गरिरहँदा ओलीका लागि गौतमको साथ, सहयोग र महत्व समाप्त भइसकेको हुनेछ। त्यो बेला गौतम राष्ट्रिय सभा सदस्यबाट हटिसकेका हुनेछन्।
प्रादेशिक समाचारमा अब पालो सुदूरपश्चिम प्रदेशको। पछिल्लो समय सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा केन्द्रबिन्दु बनाएर निरन्तर भूकम्पहरू गइरहेका छन्। विगतमा स्थानीय डकर्मीले बनाएका सुदूरपश्चिम प्रदेशका धेरै भौतिक संरचनाहरू भूकम्प प्रतिरोधी छैनन्। पछिल्लो समय सहरी क्षेत्रमा पनि पुरानै ढङ्गले संरचनाहरू बनिरहेको पाइन्छ। त्यसैले उक्त क्षेत्रमा ठूलो भूकम्प गएमा हुन सक्ने क्षति र सुरक्षित हुने उपाय बारेमा विद्यार्थीहरूलाई अभ्यास गराइएको छ।
पछिल्लो केही दिन यता नेपालमा निरन्तर भूकम्पका धक्काहरू महसुस गरिएको छ। सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा केन्द्रबिन्दु बनाएर भूकम्पहरू गइरहेका छन्। भूकम्प आए कसरी जोगिने र कसरी सुरक्षित हुने भनेर डडेलधुरामा रहेको अर्जुन बाणगढ दह ब्यारेक डडेलधुराले विद्यार्थीलाई अभ्यास समेत गराएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका अधिकांश घरहरू भूकम्प प्रतिरोधी छैनन्। सहरी क्षेत्रमा समेत पुरानै ढङ्गले संरचनाहरू निर्माण भइरहेका छन्। विद्यालयका भवनहरू पनि पुरानै ढङ्गले बनिरहेको पाइन्छ। कक्षा कोठामा बसेर पढ्दै गर्दा भूकम्प आए कसरी जोगिने र कसरी सुरक्षित हुने भनेर विद्यार्थीलाई अभ्यास गराइएको हो।
आज यस अर्जुन बाणगणले जुन भुइँचालो सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नुभयो, त्यसबाट हामीहरूले धेरै कुरा सिक्ने अवसर पायौँ र अर्जुन बाणगणलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न पनि चाहन्छौँ। र यो शिक्षा हामीहरूले हामीमा मात्र सीमित नराखेर हाम्रो परिवारदेखि लिएर सम्पूर्ण समुदाय, शिक्षा, विद्यालय, विभिन्न छरछिमेकमा यस्तो भुइँचालो सम्बन्धी यस्ता कार्यक्रमहरूले के कस्तो समस्या हुन्छ र यसबाट हामीले कसरी जोगिनुपर्छ भन्ने कुराहरू हामी सबैलाई जानकारी दिनेछौँ।
आज जुन अर्जुन बाणगणले चाहिँ भूकम्प सम्बन्धी एउटा जानकारीमूलक जनचेतनामूलक नाटक प्रस्तुत गर्नुभयो, त्यसबाट हाम्रो नानी बाबुहरू पनि र स्वयं हामीहरू पनि धेरै प्रभावित भएका छौँ। थुप्रै कुराहरूको ताजगी भएको छ। धेरै कुराहरू हामीले सिकेका थियौँ, तर त्यसलाई मनन चाहिँ अलिकति कम भएको थियो। त्यस कारणले गर्दाखेरि आज जुन यहाँ चाहिँ हाम्रो सडक नाटक भयो। यसले गर्दाखेरि हामीले धेरै थुप्रै कुराहरूको टेक्निक कुराहरू जस्तो कक्षा कोठाभित्र भएपछि कसरी के अरे भूकम्प आउँदाखेरि बस्ने, घरमा हुँदाखेरि के कस्ता कुराहरू अपनाउने, त्यसै गरेर बजारमा हुँदाखेरि कस्तो कुरा अपनाउने भन्ने कुरा जुन विस्तृत रूपमा सजिलो तरिकाले जुन किसिमको हामीले ज्ञान यहाँबाट लिने मौका पायौँ, त्यसका लागि अर्जुन बाणगण र सम्पूर्ण परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद।
नेपालमा समय समयमा ठूलो भूकम्प गएको भए पनि विशेषज्ञका अनुसार पश्चिम नेपालमा भने पछिल्लो 500 वर्ष यता ठूलो भूकम्प गएको छैन। तर अब भने पश्चिम नेपाललाई नै केन्द्रबिन्दु बनाएर जुनसुकै समयमा पनि ठूलो भूकम्प जान सक्ने जोखिम रहेको विज्ञहरूले बताइरहेका छन्। अध्ययन अनुसार पश्चिम नेपालमा सन् 1505 पछि ठूलो भूकम्प गएको छैन। जमिन मुनि जति बढी समयसम्म ऊर्जा सञ्चित हुन्छ, भूकम्प त्यति नै बढी शक्तिशाली हुने भूगर्भविदहरू बताउँछन्। त्यसैले पूर्वमा कम र पश्चिममा बढी शक्तिशाली भूकम्प जान सक्ने सम्भावना रहेको भूकम्पीय जोखिम नक्सामा समेत उल्लेख छ। भूकम्पलाई अन्य प्राकृतिक प्रकोपहरू जस्तै बाढी पहिरो, सुक्खा, हिमपात, आँधी बेहेरी र सुनामी भन्दा पनि कठोर विपत्तिका रूपमा लिइन्छ। भूकम्पको पूर्व भविष्यवाणी गर्न नसकिने र पूर्वानुमान गर्नुका साथै पूर्व तयारी सम्भव रहेको अर्जुन बाणगढ दह ब्यारेक डडेलधुराका गणपति उज्जवल थापाको भनाइ छ।
भूकम्पको पूर्व भविष्यवाणी गर्न सकिँदैन, यद्यपि पूर्वानुमान तथा पूर्व तयारी भने सम्भव रहेको छ। विभिन्न अनुसन्धानका तथ्यहरूका आधारमा भूकम्पमा 90% भन्दा बढी धनजनको क्षति मानव निर्मित संरचनाहरूबाट हुने गर्दछ। त्यसैले हामीले बलियो संरचनाहरूको निर्माण नगरेसम्म हामी भूकम्पको जोखिमबाट सुरक्षित हुन सक्दैनौँ। तसर्थ भूकम्प पश्चात अपनाउनु पर्ने सुरक्षात्मक उपायहरूको ज्ञान हुनु अति जरुरी रहेको छ। तसर्थ भूकम्प पश्चात अपनाउनु पर्ने सुरक्षात्मक उपायहरूको ज्ञानको लागि आजको यस अभ्यास भुइँचालो सञ्चालन गरिएको हो।
भूकम्पीय जोखिमबाट बच्न आम मानिस सचेत र जागरुक भएर बस्नुपर्ने विज्ञहरूको सुझाव छ। भूकम्पबाट सुरक्षित हुने उपायबारे अभ्यास कार्यक्रममा भूकम्पको समयमा लिएर हिँड्ने झोला, टर्च र ब्याट्री, सानो रेडियो, एक दिनका लागि पुग्ने सुक्खा खाना, खानेपानी, औषधिहरू र आफ्नो परिचय खुल्ने कागजपत्रको फोटोकपी लगायतका सामग्री राखिएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। साथै प्रदेशमा भएका विभिन्न गतिविधि र समाचारका साथ फेरि उपस्थित हुने नै छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।